राष्ट्रिय समन्वय परिषदको बैठक चाहिँ हालसम्म बैठकै बसेको छैन। प्रदेश समन्वय परिषद अन्तर्गत प्रदेश नम्बर 1 मा एकपटक बैठक बसेको छ। मध्य प्रदेश बाहेक सबैमा एक एक पटक बसेको छ। मध्य प्रदेशमा एउटा बैठक पनि बसेको छैन। अनि 5वटा जुन विषयगत समितिको एक एक पटक मात्रै बैठक बसेको छ, यो पनि चाहिँ मैले एडहक हो भनेर एक एक पटक मात्रै बैठक बसेको छ र यो करिब करिब 7 वर्षको अवधिमा बैठक नै बस्न सकेको छैन। नेपाल सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सबै प्रदेशका भौतिक पूर्वाधार तथा यातायात क्षेत्र हेर्ने मन्त्रीहरूको मन्त्री स्तरीय संयुक्त बैठक चाहिँ 2078 चैत 1 र 2 गते बसेको थियो र साझा अधिकारका विषयमा तीनवटै तहबाट पर्याप्त कानुन बन्न नसकेको, प्रदेश र स्थानीय तहले चाहिँ अभ्यासै गरेका छैनन् अहिले पनि। जबकि यो ऐनले चाहिँ साझा अधिकारमा भएका विषय पनि यदि तिमीलाई आवश्यक पर्यो भने चाहिँ प्रदेश सङ्घले कानुन नबनाएको कारणले प्रदेश रोकिन आवश्यक छैन र प्रदेशले सङ्घ र प्रदेशले नबनाएको कारणले स्थानीय तह रोकिन आवश्यक छैन, बनाउनु भनेर खोलेकै छ। त्यो खोलिसकेपछि सम्भवतः यसको अध्ययन नै भएको छैन भन्ने देखिन्छ। भनौँ न, हामीलाई त्यो अधिकार छ भन्ने भएपछि त एक्सर्साइज गर्दा हुन्थ्यो, अनि त्यस पछाडि चाहिँ भोलि बाजिन्छ कि भन्ने डर छ। बाजी नै हाल्यो भने पनि त सम्बन्धित दफा बाजिने हो नि त, त्यो बाजिएको दफा नै खारेज हुने, सबै त खारेज हुने होइन। सम्भवतः यो छलफल चाहिँ घनीभूत रूपमा जसरी हुनुपर्ने त्यो पनि भएन कि भन्ने भएको छ। यो ऐन नै जसरी डिसेमिनेसन हुनुपर्ने हो, यसलाई सरलीकरण गरेर चाहिँ डिसेमिनेसन गर्नुपर्ने त्यो भएन कि भन्ने पनि भएको छ। 6वटा प्रदेश सभाहरूले स्थानीय तहको सेवा सुविधाको सम्बन्धमा बनाएका कानुनहरू अदालतबाट खारेज भएको छ। यो खास गरी स्थानीय तहको सेवा सुविधाको सम्बन्धमा चाहिँ प्रदेश एकले बनाएको, कोशी प्रदेशले बनाएको चाहिँ कानुन बाजिएन, मतलब त्यो चाहिँ अदालतले सदर नै गर्यो। अरू बाँकी 6वटा प्रदेशले बनाएका कानुनहरू जम्मै चाहिँ खारेज गरिदियो। भएको के थियो भन्नलाई भने दुईटा तिनवटा कुराहरू थिए। एउटा चाहिँ उनीहरूको खातामै जम्मा गरिदिने पैसा सेवा सुविधा भन्न चाहिँ सेवा सुविधै भनेको छ, पारिश्रमिक भनेको छैन। अनि त्यस पछाडि चाहिँ ब्याङ्कमा चाहिँ खातामै जम्मा गरिदिने र त्यस पछाडि निश्चित रकम हुने, त्यो दुईटा कारणले गर्दाखेरि चाहिँ अदालतले के भन्यो भन्दा निश्चित रकम हुने, हरेक महिना हुने, ब्याङ्कमै जम्मा गरिदिने भने त तलबै हो नि भन्दा पो नभन्दा तिमीहरूले चाहिँ तलबै चाहिँ दिने गरी स्थानीय तहको मेयर अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष दिन पाइन्छ, त्यसले गर्दा यो कानुन खारेज हुन्छ भनेर छवटै चाहिँ कानुन, छवटै प्रदेशका कानुनहरू खारेज भए। त्यही प्रकृतिको कुरा र त्यही खालको सुविधा दिने गरी, तर चाहिँ हरेक महिनाको कुरा नतोकेको र ब्याङ्कमा खातामा जम्मा गरिदिने कुरा नभने हुनाले अहिले कोशी प्रदेशको फेरि चाहिँ बदर भयो। त्यसले गर्दा सतर्क पनि नभए हो कि प्रदेशहरूले कानुन बनाउँदाखेरि भन्ने पनि हामीले देखेका छौँ। अनि नमुना कानुनको चाहिँ जुन सङ्घीय संसदको सङ्घीय मामिला मन्त्रालयले पठायो केही कानुनहरू, केही कानुन मन्त्रालयले बनाएर पठायो, त्यो चाहिँ हुबहु नक्कल गरेर देखेको छ प्रदेशमा पनि र स्थानीय तहमा पनि। कतै कतै त लगभग चाहिँ नाम पनि र त्यही परेको होइन, अब चाहिँ एउटा पालिकाको चाहिँ भित्रको कुरा अर्को पालिकाको पनि त्यही परेको पनि छन्, यस्तो खालको देखिएको छ। र खास गरी कानुन तर्जुमाको सन्दर्भमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहलाई तिनवटै तहलाई कानुन बनाउन दिनुको मुख्य अर्थ के थियो भन्दा सङ्घीय कानुन नेपालभर लागू हुने हो, प्रदेश कानुन चाहिँ सम्बन्धित प्रदेशभर लागू हुने हो भने सङ्घीय कानुनले कभर गर्छ, त्यही विषय कभर गर्छ भने प्रदेशले चाहिँ छुट्टै कानुन बनाउनु पर्ने आवश्यकतै छैन नि। अनि स्थानीय तहले पनि सङ्घीय कानुनले कभर गर्छ वा प्रदेश कानुनले कभर गर्छ भने छुट्टै कानुन बनाउन आवश्यक भएन। तर हामी कहाँ कानुन बनाउने प्रदेश प्रदेश जस्तै हो। करिब करिब हामीले हेरेको 3100 जति कानुन बनेछ सङ्घ प्रदेश स्थानीय तहबाट हेर्दाखेरि यो बिचमा सङ्ख्या त्यत्रो भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा समस्या देख्यौँ हामीले। दोस्रो चाहिँ के देखियो भन्दा इभन सङ्घमा पनि, तलको त कुरै छोडौँ, इभन सङ्घमा पनि ऐन छैन, एकैचोटि निर्देशिका छ, कार्यविधि छ। अब के चाहिँलाई कार्यान्वयन गर्नको निम्ति निर्देशिका आयो, कुन चाहिँ कानुनलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति कार्यविधि आयो क्लियर छैन। त्यसले गर्दा कार्यविधि बनाएपछि भइहाल्यो नि, निर्देशिका बनाएपछि काम गर्न सकिहाल्यो टाइपको अभ्यासहरू निकै धेरै देखिएको छ र यो स्थानीय तहमा सबभन्दा बढी देखिएको छ। सङ्घमा चाहिँ केही देखेको छु मैले, जस्तो कृषि मन्त्रालय मैले उदाहरण दिन पर्यो भने राष्ट्रिय कृषि ऐन अहिलेसम्म छैन, कहिले पनि बनेन नेपालमा, अहिले पनि बनेको छैन, तर चाहिँ निर्देशिकाहरू र कार्यविधिहरू थुप्रै छन्। त्यसले गर्दाखेरि यो खालको चाहिँ हामी कहाँ समस्याहरू देखिएको छ। मैले उदाहरण मात्र दिएको, यस्ता धेरै धेरै छन्। र चाहिँ यो अभ्यास चाहिँ लाई हटाउन सकिएन भने निकै गाह्रो हुन सक्ने सम्भावना देखिन्छ। अर्को चाहिँ समन्वयको अभावमा एकल अधिकार अन्तर्गत दोहोरिएका विषय तथा साझा अधिकारका विषयमा कानुन बनाउन दुविधा रहेको कारण शिक्षा, स्वास्थ्य, सहकारी, निजामती सेवा, प्रहरी, लोकसेवा आयोग लगायतका कानुनहरू समेत बन्न नसकेको। यो चाहिँ खास गरी यो आधारभूत विषय हो। शिक्षा स्वास्थ्य चाहिँ हामीले के अरे चाहिँ समाजवाद उन्मुख चाहिँ मुलुक भन्ने संविधानमै, त्यस पछाडि चाहिँ मौलिक हकमा 31वटा हकहरू राख्ने, आर्थिक सामाजिक सांस्कृतिक अधिकारको विषय समेत राखेर, त्यस पछाडि कार्यान्वयनको सन्दर्भमा हेर्दाखेरि चाहिँ सङ्घीय संसदले नै शिक्षा सम्बन्धी ऐन पनि बनाउन नसक्ने, स्वास्थ्य पनि नसक्ने, 28 सालको शिक्षा ऐन प्रयोग गरेर बस्ने, अनि त्यस पछाडि गएर चाहिँ स्वास्थ्य सेवा सम्बन्धी चाहिँ 2020 सालको सङ्क्रामक रोग ऐन प्रयोग हुने अनि निजामती सेवा ऐन नै अहिलेसम्म जारी हुन नसक्ने खालको भएको कारणले गर्दाखेरि थुप्रै समस्याहरू सङ्घले नै जारी गर्न नसकेका कारणले चाहिँ थुप्रै भएको छन्।